हाइपोथेटिकल, इम्पोसिबल कुराहरू गर्दाखेरि चाहिँ के गरिन्छ भन्दाखेरि टाइप 3 कन्डिसनल सेन्टेन्स प्रयोग गर्छौँ। अब हामीले एक्जाम पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि चाहिँ यसरी हेर्न पर्यो, if plus past perfect tense हेर्न पर्यो। सम्झिनुहोस् है, कति मजा छ। If plus present tense आयो भने फर्स्ट कन्डिसनल सेन्टेन्स, if क्लजसँग चाहिँ पास्ट टेन्स आयो, सिम्पल पास्ट आयो भने सेकेन्ड कन्डिसनल सेन्टेन्स, इफसँग पास्ट पर्फेक्ट टेन्स आयो, पास्ट पर्फेक्ट आयो भने थर्ड कन्डिसनल सेन्टेन्स सकियो। मात्र तपाईँहरूले बुझ्न पर्ने, अलिकति याद गर्न पर्ने भनेको पछाडिको स्ट्रक्चरहरू र इफ क्लजमा के छ भन्ने कुरो आइडेन्टिफाई गर्नु भने that will be easy है। अब हेर्नुहोस् त, subject plus would, could, should र might plus have plus V3 form। यहाँ नझुक्किने है, धेरैजना यहाँ झुक्किनुहुन्छ। जहिले पनि यहाँ ह्याभ हो, ह्याज होइन, ह्याड पनि होइन, प्लस V3 form, यो कुरो सम्झिन पर्यो। अघि टाइप 2 कन्डिसनल सेन्टेन्समा वुड, could, should plus सिधै V1 form आएको थियो, तर यहाँ चाहिँ V3 form जानु पर्यो, किनभने पर्फेक्टमा छ नि त अलरेडी। त्यो भएर हामीले यसलाई पर्फेक्ट फर्ममा लैजानु पर्दछ। अघि सिम्पल पास्ट थियो, सिम्पल पास्ट भएकोले गर्दा would, could, should all itself it is in simple past, त्यही भएर हामी त्यहाँ पनि सिम्पल पास्ट फर्ममा युज गरेको न हो है। त्यो भएर यसरी यी कुराहरू चाहिँ याद गर्नु होला। अब यहाँ हेरौँ, if you studied hard, यहाँनिर अब मिलेको छ कि छैन? If क्लजसँग you भनेको सब्जेक्ट भयो, ह्याड भनेको के भयो? यो भनेको हेल्पिङ भर्ब है, हेल्पिङ भर्बको रूपमा आएको छ। हेल्पिङ अक्सिलरी भर्बको रूपमा आयो भने यो स्टडिड भन्ने बित्तिकै के भयो? V3 form भनेको यो पास्ट पर्फेक्ट टेन्स हो कि होइन? हामीले पास्ट पर्फेक्टमा जहिले पनि के युज गर्छौँ? Had plus V3 form use गर्छौँ। So it is structurally fine। अब यो फाइन भइसके पछाडि के थाहा पाउनु पर्यो? Subject plus would, could, should plus have plus V3 फर्ममा हामी जानै पर्छ। त्यो भएर यो सब्जेक्ट अलरेडी दिएको छ। अब अप्सनहरू हामी हेरौँ है। If you had studied hard, you would have pass। यहाँनिर ग्रामेटिकली रङ भयो, त्यो भएर हतार नगर्नु। वुड have PASSED हुन पर्ने, V1 form आएको छ, it is wrong। अर्को अप्सन बीमा हेरौँ, वुड have pass भनेको छ, maybe it is right, would आएको छ, ह्याभ आएको छ, V3 form पनि छ। अर्को हेरौँ, वुड ह्याज भनेको छ, यो पनि गलत भइहाल्यो, किनभने ह्याज आउँदै आउन्न, ह्याड पनि आउन्न स्ट्रक्चरले यो पछाडि। Will pass, यो त हुने कुरै भएन। So the appropriate answer is option B। हेर्नुहोस् त, if you had studied hard, you would have pass the exam, यसरी भन्न पर्ने हुन्छ अथवा यसरी आइडेन्टिफाई गर्न पर्छ। Now let's move on next, अर्को इक्जाम्पल हेरौँ। Had she had read hard, she dash भनेको छ। नझुक्किने है, read, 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 reading, reads, कहिलेकाहीँ यस्तोले झुक्क्याउँछ, फेरि नबिगार्नु होला है। मैले अस्ति पनि भनेको थिएँ, भर्बहरू राम्रोसँग पढ्नु, आइडेन्टिफाई गर्नु। यो भनेको के हो भन्दाखेरि if she had had read hard भन्न खोजेको यहाँनिर यसरी आउँछ है। If C, अब यहाँनिर यहाँ के छ? If clause मात्रै नभएको हो, यो भनेको एउटा ह्याडले पर्फेक्ट टेन्सलाई लैजान खोजेको हो, यसरी तपाईँले बुझ्न पर्ने हुन्छ है। If she had had studied hard अथवा रिड हार्ड जे पनि भन्न सक्छ, त्यति बेलाको केसमा नझुक्किनु। यसले पनि एग्री गर्ने स्ट्रक्चर भनेको त्यही हो। वुड पास भनेको छ, यो मिल्दै मिलेन, किनभने have plus V3 form आउन पर्ने, will pass पनि मिलेन है। वुड have pass भनेको छ, यो पनि मिलेन, किनभने यहाँनिर V1 form आएको छ। Would have pass is your appropriate answer, यसरी आइडेन्टिफाई गर्न पर्यो। अब हेरौँ, यो क्वेसन नम्बर 3 एकदम इम्पोर्टेन्ट छ। तपाईँहरूलाई मैले अहिलेसम्म यो अगाडिको इफ क्लजको कुरालाई मिलाएर पढाएँ, अरू कन्डिसनमा पनि हुन्छ है, यो पनि राम्रोसँग हेर्नु होला। If plus यहाँनिर कहिलेकाहीँ यता उसले एन्सर मिलाएर दिएको हुनसक्छ क्वेसनमै अप्सन दिँदाखेरि है। यहाँ के आएको छ? ही भनेको सब्जेक्ट भयो, वुड, could, should मध्येको यहाँनिर वुड आयो है, प्लस यहाँनिर ह्याभ पनि आएको छ र पास भनेको V3 form छ। भनेको यो पछाडिको उसले यो स्ट्रक्चर मिलाएर दिएको छ है, सम्झिनु है, पछाडिको स्ट्रक्चर मिलाएर दिएको छ। अगाडि इफ क्लजसँग के हुन्छ भनेर प्रश्न सोधेको हो है। अब दुइटै ह्याड ह्याड भएकोले गर्दाखेरि कुन भन्ने खालको लाग्न सक्छ नि। अब यहाँ यस्तो हुन्छ, यो सी भनेको त सब्जेक्ट भइहाल्यो, यहाँ सुन्नु है, यो सी भनेको सब्जेक्ट भयो। खासै हाम्रो जेनरल जान पर्ने स्ट्रक्चर if plus यहाँनिर सब्जेक्ट प्लस के आउन पर्ने? पास्ट पर्फेक्ट टेन्सलाई त रिप्रेजेन्ट गर्दाखेरि जहिले पनि ह्याड प्लस V3 form हो। यो दुईटा सँगसँगै भयो भने if C had had भनेर पनि आइदिन सक्छ। इफ यहाँ चाहिँ अहिले त्यसरी नआएर ह्याडलाई छुट्याएर ह्याड सी ह्याड भनेर आएको छ है, नझुक्किने। यहाँ कुन चाहिँ V3 भन्ने कुरो हुँदैन, जस्तै ह्याड भन्ने बित्तिकै जहिले पनि V3 फर्ममा हो, अनि यसलाई पास्ट फर्मलाई पनि रिप्रेजेन्ट गर्दाखेरि त्यो गरिन्छ, क्लियर हुन्छ नि। अनि अर्को भनेको मेन भर्बमा V3 को काम गर्ने भनेको यहाँ आरइएडी हो है। त्यो मेन भर्बको रूपमा काम गर्दाखेरिको सोद्धाखेरि चाहिँ कहिलेकाहीँ यहाँनिर यसरी नआएर अरू कुनै वर्डहरू अथवा अरू कुनै एक्सन भर्बहरू आइदिन सक्छ है, त्यसमा झुक्किनु भएन। क्लियर छ नि? म कहाँ पुगिरहेको थिएँ? ओके, ल यो थर्ड केसमा हेर्दैछु है। कहिले काहीँ क्वेसन यसरी पनि आइदिन सक्छ। अब नझुकिने, मैले यहाँ पढाउँदा यसरी पढाएँ, सरले खालि यो स्ट्रक्चर फुलफिल गरेर मात्रै सिकाउनु भयो भन्नु होला है। पछि म तपाईँहरूलाई सिकाउँछु। क्वाड क्वेसनहरू हाम्रो बाँकी नै छ, अहिले हामी सर पढ्दैछौँ, तैपनि मैले भनिदिइराखेको हुन्छु, टाइम लिएर राम्रोसँग हेर्ने। यदि यसरी तपाईँलाई कहिलेकाहीँ यसरी एन्सरमै अथवा क्वेसन बनाउँदै यसरी एन्सर दिन सक्छ र अगाडिको कुरोलाई म्याच गराउन पर्ने हुन्छ, यस्तो कुरा आयो भने नबिगार्ने, कन्डिसनल सेन्टेन्स नै हो। अब यो स्ट्रक्चर तपाईँले यहाँनिर फुलफिल गर्न पर्छ, बुझ्नुभयो नि? भनेको तपाईँको दिमागमा यो आउने बित्तिकै टाइप 3 कन्डिसनल सेन्टेन्स हो, दिमागमा स्ट्राइक हुन पर्यो। अब यसको के हो त कन्डिसन, के छ त अगाडि इफ क्लजसँग भनेर सम्झिन पर्यो। टाइप 1 मा if plus simple present tense, type 2 मा if plus past tense छ, टाइप 3 मा if plus past perfect tense हो। अब हामीले यो दिएको अप्सनमा पास्ट पर्फेक्ट टेन्समा जान पर्यो। हेज स्टडिड भनेपछि प्रेजेन्ट पर्फेक्ट टेन्स हो, it is not your appropriate answer. Have studied भनेको छ, यो पनि प्रेजेन्ट पर्फेक्ट टेन्सलाई नै रिप्रेजेन्ट गर्छ, it is not your appropriate answer. Had studied भने रहेछ, मेबी स्टडिज भन्ने बित्तिकै त प्रेजेन्ट टेन्समा मात्रै युज हुन्छ, यो पनि भएन। So the appropriate answer is option C. हेर्नुहोस् त मिल्छ कि नै? If he had studied मिल्यो नि होइन र? If he भनेको सब्जेक्ट भइहाल्यो, त्यस पछाडि have had भनेको ह्याड त आउनै पर्यो, पर्फेक्ट पास्ट पर्फेक्टलाई रिप्रेजेन्ट गर्न, प्लस V3 form आएको छ। So the appropriate answer is if he had studied hard he would have passed the exam. कहिलेकाहीँ कम्प्लिमेन्ट नआउन पनि सक्छ, नझुक्किने यहाँ, त्यो भएर मैले यहाँ त्यति धेरै इम्पोर्टेन्स दिएको छैन। यो कम्प्लिमेन्ट या अब्जेक्ट नआउन पनि सक्छ, झुक्किने भएन। तर हामीले जान्न पर्ने भनेको यो यहाँसम्मको मेन स्ट्रक्चर बिगारिदिनु भएन। क्लियर छ? ल है, यसरी चाहिँ एक्जाममा आउन सक्छ। अब फेरि कन्डिसनल सेन्टेन्सको मिक्स कन्डिसनल सेन्टेन्सहरू पढ्न बाँकी छ, केही पार्टहरू बाँकी छ, त्यो हामी नेक्स्ट क्लासमा डिस्कस गर्छौँ।